जिन्दगीमा पहिलोचोटि बर्खा लागेको अवस्था केटा त्यो हेर यता। नेपालमा त क्या मजाले पानी नाङ्गै भएर हिँड्नु मन लाग्छ। आज चाहिँ हल्का चिसो अवस्था यतातिर होइन, एक महिनादेखि पानी परेको छैन, बल्ल आज पानी परेको अवस्था। सारा डाँडामा हावा लाग्छ नै, यस्तै हावा मजाको हावा लाग्छ। दिनदिनै यस्तै भएर काम गर्नु कति मजा आउँछ। यस्तो फेरि नगर्ने पापी भएको मान्छे बेलाको बेलामा गर्नुपर्छ यार।
पानीको नजारा
राम्रो देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ पानीको के अरे यो के भन्छ इडली। बाजे इडली चाँडै हालेर सक है, मलाई पनि काम गर्ने ठाउँ दियो यार। होटलमा एउटै होटलमा एउटै काम गर्न नि गाह्रो भइरहेको छ यार है, अलिक गाह्रो छ सिचुएसन। आमा आमा ए नमस्कार नेपाली दाइ அப்படி சொல்லுங்க.
நமஸ்காரம்.
नमस्कार नेपाली दाइ।
நமஸ்காரம் நேபாளி தாய்.
सही हो नेपालीहरूलाई அப்படின்னா வணக்கம்। यो ठाउँमा पनि थाहा छ के भन्छ चाहिँ यो मान्छेहरूको नाम। एउटा हाम्रो नेपालको गन्दा भाषा जति सबै यहीँनिर राम्रो बनाएको छौँ यार, के भन्ने यार, भनौँ भने शर्म लाग्छ, नभनौँ भने सुनाउ सुनाउ जस्तो पनि लाग्छ। मलाई भन्नु मन भयो, तगडा छ यहाँको भाषा चाहिँ। எங்கே பாரா இது என்ன சொல்லு தெரியுமா? நான் म रक्सी खान्छु அப்படி சொல். म रक्सी खान्छु சொல். म रक्सी खान्छु, रक्सी खान्छु।
रक्सी खान्छु।
நல்லா சொல்லு. அம்மா அம்மா எங்கே பாரம்மா, के गर्दै हुनुहुन्छ அப்படி சொல்லு. This is my hotel owner son, not owner. This is very lazy boy. Hey, என்னடா வழக்கு பண்ணிட்டு இருக்கீங்க? हाम्रो फेरि भाइ स्वाङ भाइ, ऊ मोटे भाइ कति राम्रो प्याज काट्दैछन्, स्लाइस भङ्गाए स्लाइस प्याज है, कति राम्रो। पानी पर्यो रिमेर झिमे भन्छन् हाम्रो उहिला मोही बाजे आमाले कस्तो गाना गाउँथे यार। पानी पर्यो रिमेर झिमे बढेरै मकैको पात। सही हो यार, नेपालमा मकै यस्तै पानी अब त मकैको पात त दामी भएको झन् घरि खाने मकै दामी छ। ल अब भलक चाहिँ यहीँ